है बधाई छ है म आमा भएको प्रमोसनमा।
फुपू यत्रो भएको छ कि अब भदैनी यहाँ अझै उठेको छैन के हो है?
फुपू यत्रो छ।
आमा सेम रहेछ है, आमा सेम रहेछ।
त्यही त आमा सेम छ है।
नाक कति अग्लो हेर न, हाम्रो त बहिनीको नाक हेर्नु थेप्ले ला रुयो यो त।
र म्यामहरूले चाहिँ यहाँनिर फर्स्टको दिन यतिको इम्प्रुभ चाहिँ गरेको छ भनौँ होइन है। भीममाया तामाङ यसरी देखाउनु लगाएको थिएँ मैले, यसरी मजाले गर्नुभएको छ होइन। सो हेलो एन्ड फेपुलो एभ्री वान, र तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो मेरो ब्लगमा है। र तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला आशा गरेको छु र म पनि एकदमै सन्चै छु है। र आजको यो भिडियो फेरि स्टार्ट भइसकेको छ र अहिले भने चाहिँ म घाँस काट्नु आइरहेको छु होइन। अन्त यहाँनिर यो अम्लिसोको घाँस काट्नुपर्ने हुन्छ, बिहानको सेड्युल त्यही हो बस्तीमा होइन, काम एक लगन त गर्नै पर्ने हुन्छ। र आज हो हाम्रो छुट्टी, फोर्थ स्याटरडे होइन, आज र भोलि चाहिँ छुट्टी छ होइन। सो भ्लग स्टार्ट भइसकेको छ होइन, keep watching guys.
Much later.
So guys अहिले भने चाहिँ खानासाना खाइसकेर हामी चाहिँ अहिले पल्लो घर जाँदै गरेको। अन्त त्यहाँनिर चाहिँ हाम्रो भाइको अस्ति नै नानी भएको झनै 18-19 दिन भयो होला होइन। अन्त आज चाहिँ नौरन भनौँ अब हाम्रो बुद्धिस्टबाट या त हिन्दूबाट होइन, अब क्रिस्चियन हो उनीहरू चाहिँ, क्रिस्चियनको अब के भन्छ त्यो याद छैन मलाई नाम के भन्छ भनेर होइन। अन्त आज चाहिँ उनीहरूको अब नौरन भनौँ या त पार्टी सार्टी दिने टाइपको भइरहेको छ होइन। त्यही भएर चाहिँ म जाँदैछु यहाँनिर। हाम्रो फ्राई गर्ने भान्सा फेरि कम्ती सानो छैन रहेछ फेरि हो, ए ठुलो छैन रहेछ हो। बिहानदेखि तैँले गरेको भाइ? के हेल्पर हो? ए हो, ठिक छ त, अन्त यस्तो भए पनि गर्दै रहेछ। सयको अब लास्ट हो यो? सयको मासु अब? यहाँनिर चाहिँ फ्राईको काम चल्दै रहेछ, अब मासु फ्राई गरिसकेको रहेछ होइन। अन्त यहाँनिर अरू चाहिँ हेर्ने फेरि सबै चिया खाँदै हेर्ने मात्रै छ यहाँनिर। यो चाहिँ के हो भाइ? चिया हो। अन्त चिया त भित्र पनि छ त, अन्त पत्र बनायो चिया। ए हो। सो यहाँनिर अँगानमा चाहिँ सेटअप गरिसकेको रहेछ यसरी होइन। यो सबै यो उयोहरू ल्याएर कभरहरू ल्याएर पर्दा के भन्छ टेबलको उयोहरू कभरहरू ल्याएर होइन। अन्त यहाँनिर बिस्तारै बिस्तारै आउँदै रहेछ मान्छेहरू, कतिजना बोलाएको छ उनीहरूले होइन। अब उनीहरूको मण्डलीको मान्छेहरू भयो होइन, त्यहाँदेखि यता हाम्रो सन्तानको अलिअलिहरू भयो। अनि यहाँ चाहिँ म चिया लिँदैछु। अब यहाँ रोटी चाख्नु न कस्तो रहेछ।
फर्सी
ग्यादा होइन चु त फेरि। झिँगा नि हो। हो त। गिरालम फुइज त ngalam इत्तेन तामो।
ngalam फुइजी
गिरोल चाहिँ यत्रो ताई। इथेवा तामो। काँक्रा नि यत्रो भएको छ।
फुइसी।
फुइबा वर्खार।
अनि यति नो बिर अथवा यो जसरी
एक झ्याङ। आपिन बा। झिँगा नि रहेछ। के को छ्या?
थाङ्ग्रा थुङ्ग्री खान्ने भाइ।
स्कुल पढ्ने त।
कहाँबाट ल्याउनु भएको आबिन?
अनि मैले पनि भेला पारेको पो।
ए
असली माग्दैछ कि।
मासु त कम्ती खाउँ खाउँ लाग्दो भएन त।
ए दा कस्तो हराइदिएको। भेट्छ भेट्छ।
त्यो नुन हालेको छ कि? अँ हालेको छ, कम्ती मात्रै हालेको। भयो भयो।
हाम्रो आमा बाबु भएको जिम्मेवारी अनि साथै मण्डलीको जिम्मेवारी प्रभु हामी बुझ्नेछौँ। आज तपाईँको वचनले प्रभु आज यो नानीको अर्पणमा के भनिरहेको छ।
के के खाइस् भन्दा तैँले बिहानदेखि आएकोदेखि के खाइस् भन्दा? देखा त के हो यो?
बिस्किट।
भने देखा नि त के भयो, केमा डुबाएर खाएको तैँले?
गुलियो खाएकोले फेरि खोप बल्झेको।
आम्मामामा, कत्रो खाएको? एउटा मुख खाली छैन त तेरो त।
अगाउने खायो त्यहाँदेखि आएर बिस्किटहरू।
दाँत देखा त भाइ, तित देखा त। फेरि देखा त। दाँत छैन, दाँत छैन।
जोसलिन। जोसलिन।
जोसलिन भन्नुहोस् अब त्यो। सबिना यता मेमेले राखेको छ सबिना, उताले राखेको छ जोसलिन। अब कुन चाहिँ नाम? ए जो चाहिँ डेट अफ बर्थ देख्छ। अब सबिना आएन, मेमेको नाम चलेन। हजुर, किनभने जुन चाहिँ नाम आज राखिँदैछ त्यो डेट अफ बर्थमा गएको छ, त्यही नाम लेख्नुपर्छ। हजुर ठिकै छ है। मेमेले सबिना राखेको रहेछ नातिनीको प्यारो नाम, तर जोसलिन चाहिँ आमा बाउले राखेकोले गर्दा हामी कुन चाहिँ नाम जोसलिनमै नाममै राखेर नै हामी प्रार्थना गरौँ अनि परमेश्वरको आशीर्वाद त्यो नाउँमा मागिदिन्छौँ। मेमे ठिकै छ। कमलालाई बधाई छ है बाउ आमा भएको प्रमोसनमा है। तपाईँलाई पनि बधाई छ, तपाईँ पक्का मेमे हुनुभयो। लु लु
दृष्टिले बहिनी
दिनु दुईजना बेबी सिस्टरलाई दिनु।
बेबी सिस्टर,
नातिनी बोकेर हिँड्दैछ।
बाजेको भर्खर हुँदैछ, भर्खर हुँदैछ है।
फुपू भदैनी अब सबै हुर्किन्छ।
फुपू यत्रो भएको छ है।
फुपू यत्रो छ।
अब भदैनी यहाँ
भदैनी कहिले हुर्किने हो? बाजे भयो त
अझै उठेको छैन के हो है?
आमा जस्तै रहेछ।
ठिक छ है कि?
बस्न त्यो नानीसँग।
बाउ
अलग्गै भयो त।
मासुसरी हो।
हाम्रो नानीलाई देखाउन ल्याउनु न। सानो बेबी नै हो।
हजुर बाउ।
खुसी छ होला नि, खुसी छ।
आनी कत्रो छ हेरिहाल यहाँ आनी।
आनी यत्रो छ।
हेर न आनी, आनी यत्रो।
हेलो आनी। ओ हेलो आनी।
बोलाउ न बहिनी भनेर। आनी
यत्रो भएको छ आनी। भदैनी भर्खरै।
जे खानु मनपर्छ त्यही किनेर खाऊ।
छोरा त
कति महिना?
कति क्युट रहेछ है। हेर्नु त कहाँबाट साथ हुन्छ हौ 6 महिना।
छोरी यो छोरा त है म भन्नु बोल्छ नि हौ। बुहारी ल्याउने आँटिसक्यो कि यता
बेबी हेर्नु बेबी, सानो बेबी, सानो बेबी।
17 वर्ष।
हेर्दैछु उसले।
बेबी देख्यो?
सुतिरहेको छ अन्त है।
मन परेन बेबी, अब मन परेन बहिनीलाई है। उसलाई के हो के हो?
ओ पुची, ओ पुची, हाम्रो त के पो पर्छ उसलाई?
नातिनी।
होइन हौ, नातिनी होइन,
भान्जी।
होइन भान्जी, भदैनी, भदैनी हो र?
भदैनी। आनी हो नि यिनीहरू।
ए अँ भदैनी, हाम्रो भदैनी। अँ हामी दाजु भयो, दाजु हामी त भाइ बुहारीको छोरा छोरीलाई, छोरीलाई त के भयो भदैनी पऱ्यो नि त होइन। उठेको अब चाहिँ
छोरी परेन
छोरी हो नि है। कान्छी उठ्यो ज्यास्लिन तामाङ।
यस्तै हुन्छ। आमा सेम रहेछ है।
त्यही त आमा सेम छ है।
नाक कति अग्लो हेर न, हाम्रो त बहिनीको नाक हेर्नु थेप्ले लारु यो त। मन होइन होइन।
प्रिया भन्दा राम्रो रहेछ।
नरुन्दा पनि रहेछ फेरि।
त्यत्रो हल्लामा डरी बसिरहेछ।
चाङ जस्तै राम्रो रहेछ, लम्बा रहेछ चाङलाई पनि हो।
7 होइन 6 महिना पुरा भयो।
बाहिर बस्छौँ हेर्दै सन्तुकी रहेछ।
कस्तो राम्रो छ हेर्नु न दिदी, रुन्दैन पनि रहेछ। हाँसी पो त हो आमुई, फेरि हाँस्नु त। कस्तो मजाले पो हाँस्नु त।
बाहिर देऊ न कसैलाई पनि नानी बोक्नु।
ए लाइट अन खोज्दै रहेछ।
हाँस्दै बस्दै।
निन्द्रा लाग्यो नि उसलाई।
नाम चाहिँ के राख्यो अरे मेमेले?
सबिना अरे हो, बाजेले मन पराएको नाम चाहिँ सबिना।
सबिना।
जसलिन राख्यो अब
त्यो दामी रहेछ नि हो।
बाबुआमाको जसलिन, बाजेको सबिना।
सबिना अरे त्यो त
अब को नि त हो, सबिना पनि ठिकै छ।
भन्नु पनि भएको छैन, चाङलाई के मन परिरहेछ है।
बर्थ सर्टिफिकेट जसलिन बनाएछ।
ए अब सल्लाह गर्नु नि अब
ए त्यो चाहिँ दामी रहेछ।
बनिसक्यो बर्थ सर्टिफिकेट?
नाम नै नानीले मन पराउँछ।
अहिलेको अब त्यही पछिको त्यो डेभलपमा के नानीहरूले अब कस्तो
ए हो, ए
नाम के राख्यो?
राखेको हो बाबुआमाले, नामै नपाएको भन्छ हो।
सबिना।
ए को छ भित्र? कुही कुही मकमुलो नि, मकमुलो कि जखी कुहीको रेप्पा सिम्बा कुही।
लिनुहोस् है मजाले।
म त ननिकाल्नु जो
चिकन त दामी होला है। नआउने
तपाईँले बनाउनु भएको होला है।
होइन, भाइहरूले ल्याउनु पर्ने।
फेरि मै चिकन पस्किने भिडियो गरेर आउनु भयो त।
ए हो, खाना पस्किने बेलामा चाहिँ सबैभन्दा बेसी टाइम चाहिँ मासुमा लाग्छ अरे नि त,
खाना।
त्यही त हो नि।
छान्नु टाइम लाग्छ अरे नि त।
आहा, जो जो भोलि।
सो गाइज, अहिले भन्ने चाहिँ म हाम्रो गाउँको यता माम हुनुहुन्छ, अन्त आसु हुनुहुन्छ, माम अनि आनी हुनुहुन्छ होइन। अन्त यहाँनिर तपाईँहरूले मामहरूलाई यसरी देखेर छक्कै परिरहनु भएको होला, म यहाँनिर बसेर के गरेको भनेर सोच्नुहुन्छ होला होइन। र तपाईँहरूको यो चाहिँ के हो भन्दाखेरि जुन यो हाम्रो NEP national education policy 2020को यो चाहिँ अब एम्स एन्ड अब्जेक्टिभ्स भनौँ होइन, यानि कि अब एम्स भनौँ, मिसन भनौँ होइन। त्यो चाहिँ अब जति पनि अब इन्डियामा इलिटरेट, जति पनि अब गाउँमा पहिलादेखि नपढेर बस्नुहुने मान्छेहरू, जति पनि अब कुनै पनि जग्गामा जाँदाखेरि चाहिँ अब सिग्नेचरहरू गर्नु नसक्ने भनौँ होइन, थम्सहरू जुन गर्नुहुन्छ नि, अब थेप्ची भन्छ हाम्रो नेपाली भाषामा होइन, अब थेप्ची चाहिँ नचल्ने भनेर चाहिँ अब यो मतलब अब यो एटलिस्ट उहाँहरू चाहिँ नाम लेख्नु सक्ने, अन्त डिजिटल एजुकेसन चाहिँ उहाँहरूलाई हामीले अब प्रोभाइड गर्नुपर्ने भनेर चाहिँ एउटा हामी चाहिँ अब स्कुलमा ड्युटी गर्छ भने तपाईँहरूलाई थाहा भएको कुरा हो होइन, तपाईँहरूलाई सबैजनालाई थाहा छ। अनि यो चाहिँ अस्ति हामीलाई ट्रेनिङ भएको थियो एक महिना अगाडि बिएससीमा, नामथाङ बिएससीमा, अनि सबै अब अरू जग्गा पनि भएको थियो। अनि त्यस्तै गरी हाम्रो चाहिँ नामथाङ बिएससीमा भएको थियो भनेदेखिलाई त्यतिखेर चाहिँ अब हामीलाई भिटिस भनेर भनेको छ। अहिले चाहिँ भिटिस भनेको चाहिँ भोलेन्ट्री टिचर्स होइन, जति पनि अब हामीले चाहिँ भोलेन्ट्री उहाँहरूलाई चाहिँ अब टिच गर्नुपर्ने हुन्छ गाउँमानिर होइन। अनि हाम्रो अप्पर कटिङ, म चाहिँ अप्पर कटिङबाट वार्ड हो होइन, अनि हाम्रो अप्पर कटिङबाट चाहिँ अब इलिटरेट भनौँ या त कतिजना अब हाम्रो आँसुहरूले लेख्नु सक्नुहुन्छ र पनि अब डिजिटल एजुकेसन यानि कि अब मामहरूको अब भत्ता पस्ने बेला हुनु आँटेको छ होला, कतिको पस्दै पनि होला। अब उहाँहरूलाई चाहिँ थाहा हुनु पऱ्यो कि मेरो फोनमा पैसा कति पस्यो ब्याङ्कबाट होइन। अब मैले निकाल्दाखेरि अब या त नातिहरूलाई भनौँ, छोराछोरीलाई जसलाई पनि अब अरूलाई निकाल्नु पठाउँदाखेरि चाहिँ मेरो पैसा यति निस्केछ, यति बसेको छ अब होइन, त्यस्तो अलिकति सानो सानो कुराहरू भयो होइन। अनि अरू हिसाब किताब गर्नु सक्ने चाहिँ हुनु सक्नु बनाउनु पर्ने, एटलिस्ट क्लास 3 लेभलसम्मको एजुकेसन चाहिँ दिनुपर्ने भनेर चाहिँ एउटा यो चाहिँ मिसन छ NEP 2020को होइन। त्यही भएर अब हामीले चाहिँ अब मामहरूलाई म चाहिँ आजदेखि गराउँदैछु होइन। त्यस्तै गरी आज यहाँनिर हाम्रो हुनुहुन्छ दुईजना चाहिँ आउनु सकेन, अलिकति अब गाउँ बस्तीमा त्यस्तै हुन्छ, व्यस्तताको कारणले गर्दाखेरि आउनु सकेको छैन होइन। त्यस्तै गरी यहाँनिर मामहरू चाहिँ आइसक्नु भएको छ। अब चाहिँ म यहाँनिर मामहरूको अब अलिअलि के हुन्छ, कस्तो पाराले हुन्छ सिकाउनु पर्ने हुन्छ होइन। अन्त आनी कस्तो ठिकै लागिरहेको छ यो हामीले यस्तो सिकाउँदाखेरि?
ठिकै छ।
हजुर, पहिला पहिला हो भने चाहिँ नाइट स्कुल भनेर भनिन्थ्यो है।
हजुर,
हजुर, पहिला नाइट स्कुल गर्नुभएको अनि?
गरेको नि।
ए हजुर, तपाईँले
म त पढेको छैन।
पहिला गर्नुभएको छैन नाइट स्कुलहरू गरेको छैन, रातिको स्कुलहरू? आँसुले
पहिला त्यो बुढा आमाले पढाएको मात्रै दिउँसो माथि पोखरामा।
ए ए हजुर, आइसिडिएसमा?
अँ, आइसिडिएसमा होइन, माथि त्यो ज्योतिहरूकोमा नि।
होइन, छिटो त्यही
ए हजुर हजुर, भनेपछि नाइटकै त्यो हो है। आँसुले त गर्नुभएको?
पढेछु, नाइट पढ्यो।
ए हजुर, मामले पनि गर्नुभएको?
मैले नाइट पढेन खै त,
पढेन है।
दिउँसो पढेको मात्रै।
मामले
पढेन भन्नु, पढेन भन्नु, पढेन अरे।
पढायो।
पढेको छैन है, मामले पनि गरेको छैन।
दिउँसो मात्रै बुढा।
अब त्यस्तै गरी क्लास स्टार्ट गर्नुपर्ने हुन्छ एकैचोटि, अब एकैछिनमा भेटौँ है गाइस है। ए र फर्स्टमा चाहिँ म अब यहाँनिर म्यामहरूलाई इङ्ग्लिसबाट नाम लेख्नु सिकाउँदैछु होइन। नेपालीबाट कतिजनाले जान्नुहुन्छ अरे अनि कतिजनाले जान्नु हुँदैन अरे। फर्स्टमा चाहिँ म यहाँनिर अब इङ्ग्लिसबाट लेखाउने ट्राई गर्दैछु। ल आनी सुरु गरौँ है। यहाँनिर राख्नुहोस् न, सजिलो हुन्छ नि। आनीको नाम त के पो पर्यो?
छेसाङ तामाङ।
छेसाङ तामाङ है। छेसाङ डोल्मा हो कि छेसाङ मात्रै हो?
डोल्मा पनि छ नि, छन् त लेख्छ नि।
ए हजुर, हुन्छ, लेख्नुहोस् त यहाँनिर यो माथिको लाइनमा लेख्नुहोस् न। NAME, N चिन्छ होला नि, एन
यो यस्तै बनाउँछु मैले त।
ए हजुर हुन्छ, लेख्नुहोस् त CH
यता यो पल्लो सुखिम ब्याङ्कमा त अन्त यस्तो लेख्नु लाउँछ।
नेपालीबाट चाहिँ
हजुर
तामाङ कसो एलए
ए पेन्सिल पनि नलेख्दो रहेछ।
होइन, आनीको नाम छेसाङ होइन? छेसाङ यो भएन कि, मतलब यो इङ्ग्लिसबाटै लेख्नु भएको नि होइन? सी चाहिँ ठिकै छ कि, यो त पी लेख्नु भएको होला तपाईँले हो कि
खै यस्तै लेखेको थियो।
होइन?
यस यस छौ।
सिएचएच हुन्छ नि, यो एच हुन्छ नि यसमा। यहाँनिर लेख्नुहोस् त सी सी हजुर, सी हजुर, एच लेख्नुहोस् त, एच चिन्नुहुन्छ नि होइन?
देख्दैन राम्रो,
एच
त्यति चिन्दैन हौ त अहिले।
एच भनेको चाहिँ एकछिन ल म तपाईँलाई लेखेर देखाउँछु ल।
होइन।
भयो
भयो।
भयो ताजी सिधै लेख्दा छ त
बोजूले लेख्नु
ए तामाङबाट ए तामाङ नेपालीबाट।
नेपालीबाट इङ्ग्लिसबाट लेख्नु।
सुकमाया तामाङ लेख्नु हुँदो रहेछ है नेपालीबाट चाहिँ, इङ्ग्लिसबाट चाहिँ लेख्नु हुँदैन?
अह जान्दैन।
ए ल आउँदैछु म्याम, म आउँदैछु। हुन्छ, अब इङ्ग्लिसबाट पनि लेख्नुहोस् त। स्पेलिङ चिन्नुहुन्छ म्याम?
म त
हुन्छ।
स्पेलिङ चिन्नुहुन्छ?
नेपालीबाट जान्दैन है।
एस भनेकोहरू चिन्नु हुँदैन है? हुन्छ, म लेखिदिन्छु कि त्यसको मुनि चाहिँ तपाईँले लेख्नुहोस् न।
छेउमा लेख्नु
एस
एसएस
खालि हुँदैन,
आँखाले उयो बत्ती छैन नि त,
ठुलो भएछ
AANG
छैन।
बत्ती छैन नि त।
कोही हाम्रो तान्ने
होइन, एम भयो त्यो, एन एन
एम त जी
अब यो फेरि तल्लोमा जानु पर्यो।
जी, हजुर ठिकै छ, पासाङ भयो।
एन
LAM
an लेख्नु मन चाहिँ एम लेखेको थाहा।
कहाँ खोइ
you,
you ल म है।
ए अब यो यसले मेटिँदैन नि त, पेन्सिलले लेखेको चाहिँ मेटिन्छ कि डट पेनले।
हजुर यु होइन, यस्तो यस्तो उँभो, यसलाई उँधो होइन, यो त जी भयो कि, यस्तो उँभो तान्नु त्यसलाई।
यसलाई यसलाई यसो भएन।
हजुर उँभो उँभो होइन होइन होइन, यसलाई सिधै यस्तो उँभो लानु नि, यो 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 छ नि, यसलाई उँभो लानु त।
ए यो ए
हजुर यस्तो भनेको यु भनेको चाहिँ यस्तो हुन्छ कि हेर्नु ल, यस्तो भनेको यु भनेको चाहिँ यु।
ए ए यो बनाउँछु भयो।
हजुर भयो होइन? हजुर बनाउनुहोस् त एकखेप यु। त्यसलाई चाहिँ यु भन्छ नि त। हजुर यस्तो भएन। अब LAMU लामु। हजुर तामाङ त लेख्नुहुन्छ नि, तामाङ त होइन?
तामाङ र
हजुर तामाङ एकखेप लेख्नुहोस् त यहाँ।
तामाङै टी है,
हजुर
टी एम एम कि एन
AM हजुर हजुर एम एम एन भयो त्यो, अझै उँधो तर्का MANG
जी है भयो।
होइन, जी भनेको चाहिँ यो चाहिँ अहिलेको जस्तो यु भयो यो चाहिँ कि।
ए उँधो तान्दैछ ए तामाङ भयो।
एकछिनलाई यस्तो दिनुहोस् त। जी भनेको चाहिँ यो तपाईँले यहाँ माथि गर्नुभएको छ नि यो हो त्यस्तो, बुझ्नुभयो होइन?
ए अँ बुझेँ
हो त्यस्तो स्पेलिङ यो इङ्ग्लिसबाट लेख्दा पासाङ लामो चाहिँ यसो लेख्नुहुन्छ नि। यतापट्टि गराइहाल्छु ल।
ल भयो।
मामको नाम के हो? नाम
वीरमाया
वीरमाया। अब बेसी त सक्दैन होला, एक घन्टा अलिकति बेसी गऱ्यो होला है, 1-1.5 घन्टा जस्तो गऱ्यो होला। अब आजको लागि यति नै गरेर चाहिँ अब एकैचोटि अर्को हप्ता गरौँ न नि, हप्तामा एक दिन चाहिँ।
घरमा पनि लेख्दै गरेर
घरमा पनि बेलुका बेलुका तपाईँहरूले सुत्नुभन्दा अगाडि अब कोही कोही बेला दिउँसोहरू टाइम पाउँदाखेरि पनि गर्नु नि, त्यसो गऱ्यो भने चाहिँ बानी बसिन्छ, बिर्सिँदैन नि। प्र्याक्टिस चाहिँ गर्दै गरेको राम्रो। निन्द्रा आउनु थालेछ मामहरूलाई। ल अब आजलाई यति नै भयो हो, अब एकैचोटि अर्को आइतबार भेटौँ है अब सबैजना। के गरा हुँदैछ आगो?
बाउ छोरा क्रिकेट खेला हुँदैछ क्या हो? ए माम दुगुमी कान पो खानु आँटेको छ। फ्याप्लो माम मेमे आरे के हो? ए खै चुरिन खा होला नि। ग्यात मुम्बा कि उदी भन्दा नि, ग्यात मुम्बा कि भन्दा नि। ए फेरि खा त।
फेरि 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 खतरा नि दुईजना खतरा खान्छ।
आम्मामामा दिदी भाइ।
ए कमा उता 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 देखाउन नि उता यता भाइ।
ओ भाइ, भाइ नै हो नि होइन? फेरि खा त भाइ।
फेरि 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 मामा खतरा खान्छ फेरि नाच्छ है, लाजा लाग्यो भन्दा खाना
बोल्छ ऊ भाइ चाहिँ
जाने
बोल्छ त।
बोल्छ है। यहीँ हुर्क्यो त है, सानो पो ल्याएको होइन उसलाई त यहाँ,
भाइ के गरेको हौ झन्डै लाग्यो।
उसलाई सानो पो ल्याएको नि है यहाँ आजु।
सानो पनि ल्याएको।
एक वर्ष बेसी भयो यहाँ बसेको कि।
तँ बोल्छौ त।
के भयो नि?
आम्मामामा खुवाइ चाहिँ खतरा रहेछ नि त, खुवाइ नि खतरा रहेछ नि त।
पुरा खतरा। दुईजना खाएर पसिगएको हो नि त केस काट्ने ठाउँमा चाहिँ।
ला मुईभरि झार्यो
डलफिनले यसो हो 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 साथी, हो साथी, यसरी खानुपर्छ, यसरी नाकबाट खानु पर्यो, मुखबाट खानु पर्यो, आँखाबाट खानु पर्यो, कानबाट खानु पर्यो।
ला।
पित्तले भुँडी हेरौँ। ताली छैन, ताली।
सो गाइस अब भने चाहिँ म अब निस्केको भनौँ है। अन्त तपाईँहरूलाई भिडियो पनि म आजको यहीँसम्म नै राख्न चाहन्छु होइन। अन्त तपाईँहरूलाई यो भिडियो प्लिज मन परेको छ भने please like, share and subscribe गरिदिनुहोस् होला होइन। अब एकैचोटि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है guys. Bye bye, take care.